सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो देश अब कता जाला, के गर्ला भन्ने बारेमा चासो र चिन्ता यतिखेर सबैलाई छ। र एउटा सचेत नागरिक भएको नाताले म पनि चिन्तित भएर काठमाडौँमा आएर यतिखेर बसिरहेको छु र थुप्रै युवाहरूको कुराहरू सुनिरहेको छु। अब यो माटो छुने, होइन, यही देशको माटोमा पसिना बगाउनुपर्छ भन्ने र आफ्नो पाखुराको दममा यो देशलाई बनाउनुपर्छ, विदेशीको इसारा र विदेशीको तपाईँको चाहिँ नि टुक्रामा पालित पोषित हुनु हुँदैन भन्ने मौलिक विचार धारण गरेको व्यक्ति भएको कारणले गर्दा, होइन, सायद मलाई चाहिँ यतिखेर मन पराएका छैनन् भनौँ न केही मानिसहरूले, तर आम युवाको साथ छ मलाई। अब यो देशलाई उत्पादनमा लानुपर्छ, स्वाधीन बन्नुपर्छ, स्वाधीनताको यात्रामा, उत्पादन र आत्मनिर्भरताको यात्रामा देशलाई अगाडि बढाउनुपर्छ भन्ने मान्छे हुँ म र भन्ने मान्छे मात्रै नभएर गरेर देखाइराखेको मान्छे पनि भएको कारणले गर्दा पनि होला, अब धेरैलाई मन पर्दैन मेरो कुराहरू पनि। अब यो देश प्राय विदेशी इसारामै नै चलिराखेको, नाचिराखेको छ भन्ने कुरा हामीले बुझेको, अहिलेसम्म त्यही बुझेको छौँ र त्यही होला। अब मलाई उ नगर्नुको कारण चाहिँ सायद त्यही होला। तर म चाहिँ अब विदेशीको इसारामा चाहिँ नाच्दिनँ, होइन। देशलाई आफ्नै पाखुराको दममा बनाउनुपर्छ, स्वाधीन बनाउनुपर्छ, होइन, सार्वभौम रहनुपर्छ भन्ने विचार चाहिँ ममा छ है, 100% छ। त्यसो भएको कारणले गर्दाखेरि हुनसक्छ अब नेतृत्व चयनको कुरामा आम जनताको साथ हुँदाहुँदै पनि अहिले मलाई हजारौँ हजार फोन आएको आएकै छ। मैले फोन सार्वजनिक गरिदिएको छु नम्बर। एक सेकेन्ड एक सेकेन्ड तपाईँको छैन, ऊ छैन, हजारौँ हजार फोन आएको आएकै छ, उठाउन भ्याइराखेको छैन। सबैजनालाई मेरो माया सम्झना छ, होइन। म कहिले चेन्ज नहुने मान्छे हुँ। म चेन्ज हुन होइन, चेन्ज ल्याउन आएको मान्छे हुँ भनेर पहिला धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको मान्छे हुँ र अझै पनि मेरो सङ्घर्ष जारी छ। We should keep on speaking है, हाम्रो आफ्नो अधिकारको बारेमा बोलि नै रहनुपर्छ। यहाँहरू सबैजनाको जय होस्। नमस्कार।